खोला बगिरहन्छ। पूर्वी नेपालको पहाडी भेगमा एउटा सानो गाउँ थियो, सरस्वतीपुर। हरियालीले ढाकिएको त्यो गाउँको मुटुमा बग्थ्यो एक निर्मल खोला, सरस्वती खोला। गाउँका मानिसहरूको जीवनको प्रत्येक पाटो उसैसँग गाँसिएको थियो। खेतीपाती, गाईबस्तु, नुहाउने, खानेपानी, पूजा र गीत सबैमा सरस्वती खोलाको महत्त्व अद्वितीय थियो। बुढापाका भन्ने गर्थे, यो खोला होइन, आमा हो। यो खोला सुक्यो भने हाम्रो जीवन सुक्छ। किशोर नायक विनोद बुढी आमा र कान्छो भाइसँग बस्थ्यो। उसको बाल्यकाल सरस्वती खोलाको छेउमै बित्यो। खोलाको पानीमा आम फालेर खेल्ने, साँझपख त्यही किनारमा साथीहरूसँग गीत गाउँदै बस्ने र आमाले ल्याउने चिउरा, दही र फलफुलहरू खाने उसको स्मृतिमा यी कुराहरू अझै ताजै थियो। त्यो बेला कुनै निर्जीव प्रवाह थिएन। त्यो खोला साथी थियो, गुरु थियो, जीवन थियो। वर्षौँ बिते, समयसँगै गाउँमा परिवर्तन आउन थाल्यो। काठका घरहरू इँटाका बने, मोबाइल फोन आयो अनि सहर जाने रहर बढ्यो। विनोद पनि पढ्न काठमाडौँ गयो। पढेपछि सहरमै जागिर लाग्यो। गाउँ भने उही थियो, तर बिस्तारै बदलिन थाल्यो। खोलाको छेउमा प्लास्टिकको बोरा र फोहोर देखिन थाले। मानिसहरूले चुरे काटेर ढुङ्गा बालुवा निकाल्न थाले। सहरतिर बेच्न पाइने भनेर खोलामा डोजर चलाउन थालियो। 10 वर्षपछि विनोद गाउँ फर्क्यो। बुढी आमाले भने, अब त खेत जोत्न सकिन्न छोरा, खोला पनि पहिरो जस्तै छ, पानी सबै सुकिसक्यो। विनोद खोला हेर्न गयो, जहाँ एक समय उसको बाल्यकाल सिँगै त्यहीँ बित्थ्यो। अहिले त्यहाँ फोहोरको थुप्रो थियो, पानी धमिलो थियो, पाटीहरू भत्किएका थिए, बालुवाको चोरीले किनार खिएको थियो। ऊ सोच्न बाध्य भयो कि यो उही सरस्वती खोला हो जसले उसलाई बचपनमा अँगालो हालेको थियो, स्वच्छ पानी दिएको थियो। त्यही बेला गाउँमा एकपटक यस्तो भयो कि पानी आउने खोलो नै सुक्यो, खेतमा सिँचाइ हुन सकेन, धान बाली सुक्यो। गाउँलेहरू पानीका लागि झगडा गर्न थाले, खोलो बचाउने आवाज उठ्न थाल्यो। विनोदले एक सभा बोलायो। उसले भन्यो, हामीले खोलालाई फोहोर बनायौँ, दोहन गऱ्यौँ, अब पनि समय छ यसलाई जोगाउने। खोलो सुक्यो भने गाउँ सुक्छ, हाम्रो भविष्य सुक्छ। त्यसपछि गाउँलेहरूले निर्णय गरे, खोलामा डोजर नचलाउने, फोहोर नफाल्ने र किनारमा रुखहरू रोप्ने। गाउँमा खोला संरक्षण समिति बन्यो। विनोदले सहरबाट केही वातावरणविद बोलायो। स्कुले बालबालिकाले खोला सरसफाइ अभियान चलाए। वर्ष दिनमै सरस्वती खोलाले फेरि पुरानो लय समात्न थाल्यो। पानी फेरि सफा देखिन थाल्यो। चराचुरुङ्गी आउन थाले। गाउँको जीवन फेरि चलायमान भयो। सरस्वती खोलाले फेरि एकपटक जीवन दिने आमाको रूप लियो। विनोदले एक दिन खोला छेउमै बस्दै लेख्यो, खोला बगिरहन्छ, तर हामीले उसको दिशा बिगार्यौँ भने ऊ हामीलाई बगाएर लैजान सक्छ। प्रकृति हाम्रो साथी हो, शोषणको साधन होइन। यदि हामीले प्रकृतिलाई जोगायौँ भने ऊ पनि हामीलाई जीवन दिन्छ।